सुन्नु, तपाईँहरू यहाँ लोकल हो, यहाँको बाटै खाली छ, आफ्नै बाटो के गलत। गाइज अब चाहिँ मेरो एडभेन्चर राइड हुनेछ यहाँबाट, किनभने तपाईँलाई बाइक बिगार्न मन छ के तपाईँको आफ्नो आन्द्रा भुँडी बटार्न मन छ? बटार्न मन छ भने आउनुहोस्, हाम्रो धरान जाने बाटोमा आउनुहोस्। मन्त्रीहरू बस्ने घरहरू बनाउनु पर्यो भने एक वर्ष नलाग्दाखेरि घरहरू बनिन्छ। अनि यो रोड भनेको चाहिँ माकुरी अहिलेसम्म बनेको छैन यो रोड। अनि यो के भन्नु? त्यतिखेर चाहिँ म धरानमै छु है, बाइक हालेर चाहिँ त्यो हो, एकजना ब्रदरले हेल्प गर्नुभयो मलाई।
लाइन कहीँ सर्छ हौ यो।
ल एकदम धेरै धन्यवाद है तपाईँलाई।
ल लागौँ ल। ल त राम्रो जानु।
नाम के भन्नु तपाईँले?
वाहिद।
वाहिद। वाहिद के थरी?
मुस्लिम हो।
मुस्लिम भएर के भएर यार, हिमाल पहाड तराई कोही छैन यहाँ पराई होइन?
अनि।
रेडी मम्मी गएको ल। ल हेलो गाइस, सबलाई फेरि पनि स्वागत छ मेरो बारी भ्लग युट्युब च्यानलमा है। आज चाहिँ म जाँदैछु धरान, मेरो सानो एउटा काम छ होइन, कामको लागि। अनि भिडियो टेस्टिङ हुनेवाला छ धरानमा, किनभने आज चाहिँ पहिचानवादी साथीहरू होइन, पहिचानवादी समुदायको चाहिँ आन्दोलन पनि गाडी बन्द हुने हुन्थ्यो, मेरो चाहिँ नगई नहुने भएको छ, त्यही भएर चाहिँ म लाग्दैछु धरानतर्फ। ओके गाइस, अहिले चाहिँ म हाइवेमा आइसकेको छु, बिच महेन्द्र राजमार्ग एसियन हाइवे जे भए पनि हुन्छ होइन। अब चाहिँ म त्यतिबाट अगाडि बढ्दैछु यहाँबाट। ओके गाइस, फाइनली अहिले चाहिँ म आइसकेको छु हाम्रो झुम्का है, यो झुम्का। अब यहाँ अगाडि बढ्दैछु। अनि आज चाहिँ म के चाहिँ नेक्स्ट लेभलमा गर्छु भने चाहिँ कान्ति चोकबाट चाहिँ म सोध्दैछु होइन, त्यहाँबाट तरहरा निक्लिने बाटो कस्तो भनेर। अनि त्यो बाटो राम्रो छ भनेर कतिवटा सुनिहाल्ने, म त्यो बाटोबाट जान्छु होइन, किनभने यहाँबाट म तपाईँलाई बालग्राम भन्दा पारी पुगेर मैले माथि हगडा निक्लिनु पर्ने टाइममा चाहिँ म वहाँ पुगिसकेको हुन्छु क्या त्यो बाटो। तर म धेरै समय अगाडि गएको थिएँ होइन, बाटो मैले बिर्सकेँ, कस्तो थाहा छैन। अब let's see, हेरौँ के हुन्छ है। ओके गाइस, त्यतिखेर चाहिँ म कान्छीचोक आइसकेको छु है। त्यस कान्छीचोक यहाँबाट माथि गयो भने चाहिँ ततरा पुगिन्छ है, ततरा 12 क्षेत्र। अनि म चाहिँ यहाँ यो बाटो भनेको क्या, मैले चाहिँ यो यहाँ कसलाई सोध्नु, मैले कोही चाहिँ देख्दिनँ, कोही नै हुनुहुन्न। यहाँ एकपल्ट सोधौँ न, लोकल कोही हुनुहुन्छ भने। सुन्नु, तपाईँहरू यहाँ लोकल हो यहाँको? यहाँ हो तपाईँको घर? यो यहाँबाट के अरे तरहरा जाने बाटो एकदम राम्रो छ? राम्रो छ, सिधै हो बाटो यो? ए हुन्छ, धन्यवाद। ओके गाइस, मैले चाहिँ यहाँ सोधिसकेको छु होइन, अनि यहाँबाट म अब निक्लिन्छु तरहरा। तरहरा टु धरान होइन, सरी, कान्छीचोक टु तरहरा टु धरान। कता हो? सोध्नु पर्यो, सोध्नु पर्यो, सोध्नु पर्यो, कसलाई सोध्नु, कसलाई सोध्नु? यो तरहरा निक्लिने बाटो कताबाट हो? तरहरा निक्लिने यताबाट थियो हो? यो बाटो चाहिँ कहाँ पुगिन्छ हजुर? ए हुन्छ, धन्यवाद। यो बाटोबाट लाग्नुपर्ने रहेछ है, यो मन्दिरबाट चाहिँ यतापट्टि लाग्नुपर्ने रहेछ तरहराको लागि चाहिँ। राइट, त्यो बाटो फुटिन्छौँ होइन।
म चाहिँ अहिले इस्ट नेपालको ब्युटिफुल सहर धरान आएको छु ब्रदरलाई भेट्नलाई। ब्रदरले सप खोल्नु भएको छ भने थाहा थियो होइन, एकदमै ब्रान्डेड सामानको सप खोल्नु भएको छ होइन। यो दोकानको नाम चाहिँ डिएफएस रहेको छ, धरान फेसन स्टेसन। यहाँ चाहिँ लेडिज आइटम मात्र पाउँछ। लेडिज आइटमको चाहिँ तपाईँलाई ब्रान्डेड एन्ड क्वालिटीवाला तपाईँलाई सुज, ब्याग अनि तपाईँको लुगाको आइटमहरू जे चाहनुहुन्छ त्यो चाहिँ एकदमै राम्रो, एकदम क्वालिटीवाला पाउन सक्नुहुन्छ। अनि तपाईँ यदि धरानमा हुनुहुन्छ या धरान बाहिर हुनुहुन्छ भने प्लिज एकपल्ट भिजिट गर्नु होला, एकदमै राम्रो ब्रान्डेड सामानको लागि।
यो चाहिँ हाम्रो धरानमा लोकेटेड भएको डिएफएस हो, धरान फेसन स्टेसन है। अनि हाम्रो दारी भ्लग्स कसले हेर्दै हुनुहुन्छ ब्रदरको चट्टपारामा चाहिँ सब्सक्राइब पनि गरिदिनु। अनि लेडिज मेम्बर हुनुहुन्छ भने चाहिँ हाम्रो धरानमा रहेको धरान फेसन स्टेसन भिजिट पनि गरिदिनु होइन। सबैजनालाई welcome छ है त।
ओके गाइज, अहिले चाहिँ म धरान आइसकेको छु होइन। यहाँ अलिकति काम छ ब्रदरसँग होइन, अनि त्यसपछि चाहिँ हल्का काम गरेर चाहिँ यहाँबाट निस्किनेछु। धरानको बाटो देखिहाल्नु भयो होइन, वे टु होम होइन, धरानबाट इटहरीको बाटो त्यही हो है। अब तपाईँलाई आज नयाँ वेबाट ल्याएको थिएँ मैले, कान्छीचोकबाट तरहरा निक्लिने बाटो, जोसँग लाइसेन्स हुँदैन त्यो बाटोबाट छिर्न सकिन्छ होइन। सट तरहरा निक्ले धरान आयो, लाइसेन्स चेक पनि हुँदैन। Okay
A few moments later.
Guys, बसन्तीले धरानमा धोका दियो मलाई है। यसको लाइट उनी गयो, फ्युज गयो, ग्यारेजमा फोन गरेको, फ्युज गयो होला, एकपल्ट ठेलेर स्टार्ट गर्नु, चेक गर्नु न भन्दै थियो होइन। एकपल्ट चाहिँ चेक गर्नु पऱ्यो स्टार्ट हुन्छ कि भनेर। कस्तो तनाव भयो क्या, हतार परिरहेको झन् के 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 भइरहन्छ। ओके गाइज, अब एकपल्ट ठेलेर स्टार्ट गर्ने बेइज्जतै हुने पऱ्यो एकपल्ट चाहिँ। गाइज अब चाहिँ एकपल्ट मैले बसन्तीलाई खेल्नुपर्ने अवस्था आयो होइन। एकपल्ट चेक गर्ने ठेलेर, यहाँ ओह्रालो छ है, यहाँबाट पनि हाइवे निक्लिन्छ अरे। अब अरूलाई खेल्न लाने कुरा पनि भएन। ओके, किन गियर पनि लाग्यो। Okay, ready 1 2 3 go. ओ किन लिने मान्दैन यार।
खेलिदिनु पर्छ।
हजुर, एक गियरमा हुन्छ नि स्टार्ट चाहिँ होइन?
यो अनै हो कि के हो?
अनि हो
दिनु त दुईमा चाहिँ हुनुपर्ने हो खास।
हो, एक हानेको छ, दुईको लागि तान्नुपर्छ। यसको फ्युज नै गयो जस्तो छ, फ्युज नै गयो जस्तो छ।
यहाँ चिनेको छ कि दाइ?
ए हजुर,
पर
अहिले फेरि म कुदाएर आएको हो कि।
ए फिट गएको होला कि कोचमा नै आएको।
त्यतिखेर चाहिँ म धरानमै छु है। बाइक हालेको चाहिँ त्यो हो, एकजना ब्रदरले हेल्प गर्नुभयो मलाई। कहाँ रहेछ यार बिचरा, उहाँको बाइक कहाँ राखेको छ, बाइक लिएर कहाँ आइपुग्यो। लास्टै लास्टै गाह्रो बनायो, समस्या भयो धरानको रोडमा। म हेर्नुहुन्छ यो धरानको रोड हो है, मेन रोड। अनि अहिले धरानको रोडमा म यता र उति गरेर हिँडिरहेको छु। उत्तम मोटरसाइकल वर्कसप रहेछ यहाँनिर।
झ्याप्प गयो नि त आउँदा।
दुई तिनवटा माया लिएर त फेरि। ल।
फ्युज हाल्ने बित्तिकै उडेको उडै हो, फ्युज हाल्ने बित्तिकै उडाइदियो। वायरिङ यसको कहाँ सर्ट भएको छ?
अगाडि कहीँ चेपेर के भयो कि वायरिङमा समस्या जस्तो देखिएको छ गाइज है। एकछिन अब पर्खिनु पर्ने भयो, लास्ट लेट भएको बेलामा झन् के हुन्छ। आज कन्टेन्टले खतरनाक हुनु पर्यो बसन्तीको है। आयो आयो आयो
आयो अब कहाँको लाइन भयो? कहाँको लाइन
कहाँको गएको हो?
त्यो त म च्याक्कै छाइहाल्छ। भयो छैन
भयो?
ल ब्रदरलाई अब भाइरल गर्नुपर्छ।
त्यहाँनिर बस्छ न त। पाँचवटा गएपछि एउटा
ओके गाइज, फाइनली अहिले चाहिँ भाइको सरी अहिले चाहिँ बाइकको लाइन भनौँ होइन, केबल भनौँ, जे भनौँ ठिक भइसकेको छ। अनि सबभन्दा मेन इम्पोर्टेन्ट ब्रदरलाई चाहिँ उहाँ thank you, सेकेन्डमा चाहिँ उहाँलाई, थर्ड चाहिँ उहाँलाई है धन्यवाद।
मेन दाइ यता को अरे दाइ
थर्ड चाहिँ उहाँ बिचरा मलाई उहाँदेखि ठेल्दै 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 बाइक ठेल्दै ल्याइदिनु भएको। यस्तो मान्छे कहाँ,
गरेन
यस्तो मान्छे पाउन मुस्किल पर्छ नि हौ। बिहे भएको छैन नि सोल्टी?
अँ छैन,
ल है ल, बिहे भएको छैन अरे गाइज। के छ विचार दिदी बहिनी? कोही सोल्टी हेर्दै हुन्छ भने हान्नु होला। कति दिनुपर्छ?
200 रुपियाँ दिनु ल।
तपाईँले यस्तो मिहिनेत गरेर बनाउनु भयो होइन, आउनु म तपाईँलाई पुऱ्याइदिन्छु यिनीहरू।
गएको पल्ट
यत्रो मिहिनेत गरेको छ नि तपाईँ यहीँ छोडेर म गएँ त फेरि चार्जिङ पऱ्यो। ओके गाइज, अब ब्रदरलाई म पुऱ्याइदिनेछु त्यहाँ है, अनि म फर्किनेछु। चिया खाने कहीँ ठाउँ छैन, चिया खाऊँ न,
होइन दाइ होइन
खाऊँ न खाऊँ। ल एकदम धेरै धन्यवाद है तपाईँलाई।
ल लागौँ ल ल ल दाइ राम्ररी जानु।
नाम के भन्नु तपाईँले?
वाहिद
वाहिद। वाहिद के थरी?
मुस्लिमहरू।
मुस्लिम भएर के भएर यार, हिमाल पहाड तराई कोही छैन यहाँ पराई होइन। यार धेरै धन्यवाद यार। ल गाइज, अब म चाहिँ निस्किनु पऱ्यो है। वाइट ब्रदरलाई चाहिँ एकदम thank you. अब हेरिहाल्नुभयो। ल ब्रदर, धरानमा अब धरान हेरिहाल्नुभयो होइन, धरानमा के भन्नु यार, A1, thank you, thank you Dharan, thank you धरानवासी। Okay guys, अब चाहिँ म यहाँबाट निस्किन्छु है। चाहिँ म धरानबाट बाई बाई भइसकेको छु होइन। अब चाहिँ म जङ्गल राइडमा हिँडेको छु। यहाँसम्म त म गाइज है मजाले आएँ, दामी बाटोबाट आएँ। अब यहाँबाट मेरो गाँड फाट्ने बाटो आउँदैछ। This way to फाटिङ my गाँडमा कसम।
Guys, this way to broke my ass. Okay guys, finally अब चाहिँ राम्रो बाटो आयो है। यो चाहिँ राम्रो बाटो, यहाँबाट राम्रो बाटो। ए लगभग यहाँबाट अब मेरो लुल हुन्छ भाइ, पावर पछिबाट लुल हुन्छ। बुलेट चलाउँदा भाइहरू एकदम लङ राइड जानुभएको होला है बिचरा, तुफान कुदाउँदा हुन्थ्यो। बुलेट जति तुफान कुदाए पनि R15लाई कहाँ जित्न सक्छ त होइन। त्यो त इतिहास नै गवाह छ गाइज है, भन्नै पर्दैन मैले केही पनि। त्यही पनि ठिकै छ। हामी पुरा ग्रुपमा राइडमा हिँडे जस्तै भयो अहिले त। दामी ओइ गाइज, हामी ग्रुपमा हिँडेको राइडमा है। झन्डै झन् के गरेको यार, हतार नगरौँ न हौ। One miss game finish. Uncle okay guys, यतिखेर चाहिँ म हलगडा आइसकेको छु है। This is Halgada. अब यहाँबाट म भित्र छिर्नेछु, किनभने चोक पुग्नु बाटोमा म उहाँ कहाँ पुगिसकेको हुन्छु, त्यही भएर। त्यही अब यहाँबाट चाहिँ सिधै हामी पश्चिम लाइन निक्लिनेछौँ होइन। ओके गाइज, यतिखेर चाहिँ म आइसकेको छु राजस्व ढाट है। राजस्व ढाटमा निक्लिनु रहेछ, म भने कता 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 भनिरहेँ। मजाले त्यो जाडो फेन हो त, फेन बन्द गर्नु न, त्यो फेन बन्द गर्नु न, जाडो भएन, जाडो भएन। ओके फाइनली अहिले चाहिँ म झुम्का आइसकेको छु है। This is our Jhumka. अब चाहिँ यहाँबाट म लाग्दैछु घरतर्फ। ओके गाइस, फाइनली अहिले चाहिँ म आइसकेको छु our home sweet home, our home. आमामा सिस्टर के छ, आमामा सिस्टर, तपाईँलाई मैले अघि बाटोमा दिएको थिएँ, ऊ त्यहाँनिर नजाने बाइकमा ठेलेर स्टार्ट गर्नुपर्ने भएर एउटा बिचरा ए गर्नु हतार थियो अनि ढिलो भइसकेको थियो। अनि त्यो टेकिन्छ बाइकले, त्यसलाई टेकिन्छ बाइकले हौ, त्यो निकाल्नु न एकछिन। ओके गाइज, फाइनली अहिले चाहिँ म घर आइसकेको छु है। दुःख पाइयो आज चाहिँ बसन्ती बिच बाटोमा फ्युज गएको भनेर।
बाटोमा दुःख दियो बसन्तीले, धन्न ब्रदरले हेल्प गर्नुभयो होइन। Thank you ब्रदरलाई फेरि पनि thank you भन्न चाहन्छु। अनि गाइज आजको राइड एकदम दामी भयो, तपाईँलाई पनि आजको मेरो भ्लग मन पऱ्यो होला होइन। अनि ओके गाइज, आज चाहिँ tata bye bye, take care. फेरि आउँछु नयाँ भ्लग लिएर। Take care.